नमस्ते लासो साथीहरू, अहिले चाहिँ हामी माथि जङ्गलमा जाने योजनामा छु म चाहिँ हैन। अनि मेरो साथी रिजन पनि आइसकेको छु।
So what's up guys, welcome to the Tamang Vlog. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
ल अब त्यसो भए तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशामा छु। र हामी अब सिधै बाटोघाटो र जङ्गलमा भेट्ने बाचाका साथै भिडियो सिधै हामी अब बाटोघाटो र जङ्गलमा भेट्ने। अहिले चाहिँ म यहाँ माथि डाँडामा आइपुगिसक्यो होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ यो पछाडि यो सडक होइन एकदम त्यो छ। अनि अब चाहिँ जानुपर्ने चाहिँ यहाँ माथि ऊ त्यो सल्लाह घारीमा पुग्नुपर्ने हो। अब चाहिँ लगभग उकालो सिद्धियो। भिडियो चाहिँ सरले हेर्नु होला, म एक्लै छु। साथीहरू रबिनको दाजुभाइहरू कारमा गएका छन्, कल्पना हाम्रो स्कुटीमा, अनि राजन भाइ पनि स्कुटीमा, अनि म चाहिँ स्कुटीमा भन्दा पनि व्हिलचेयरमा आफूले एक्सर्साइज पनि हुन्छ भनेर होइन यतिकै यसमै व्हिलचेयरमा आएको, तर एकदम रमाइलो भइरहेछ होइन, एकदम राम्रो। अहिले चाहिँ म यहाँ माथि डाँडामा आइपुग्यो होइन, मेरो पछाडिको भ्यू देख्न सक्नुहुनेछ, यस्तो छ, रमाइलो छ होइन। म चाहिँ अहिले चाहिँ सम्ममा आइपुगिसकेँ, यहाँ आमा बसिरहनु भएको छन् है। साथीहरू भिडियो चाहिँ माथि डाँडासम्म हेरेर साथ दिनु होला। अब चाहिँ यस्तो छ बाटो, सम्मसम्म भ्यू देखिन्छ, सब खेतमा घरै घर अहिले त। अहिले चाहिँ उकालोमा चाहिँ यस्तो थोरै उकालो छ। यो चाहिँ भैँसपाटी वन कार्यालयमा आइपुग्नै लाग्यो म चाहिँ साथीहरू। अब चाहिँ यो बाटो मैले कटिसकेँ होइन। अनि ठ्याक्कै यहाँ बासुकी सामुदायिक क्लब भैँसपाटी यो भवनमा आइपुगेँ। र अब जानुपर्ने बाटो चाहिँ यस्तो छ साथीहरू होइन, देख्नु सक्नुहुनेछ। अब यो बाटो पनि म जाँदैछु है त साथीहरू। ल साथीहरू होइन, यो मैले यो ढलान गरेको सल्लाहको बाटो पनि कटाएँ, यो बाटो पनि कटाएँ होइन। अब चाहिँ यो ढलान बाटो सिद्धिएको छ होइन, यस्तो छ, हेर्नु सक्नुहुनेछ है। यस्तै हो, रमाइलो छ नि होइन, जिन्दगी साह्रै रमाइलो छ। तपाईँहरू माथि गइसकेपछि नै देखाउँछु, तपाईँहरू एकछिन बस्नुहोस् है त। यो संसार यति कुदिरहेछ कि, यति कुदिरहेछ कि होइन, यति अगाडि कुदिरहेछ कि होइन, अगाडि बढ्नको लागि होइन। त्यसैले तपाईँहरू पनि मसँगै एकछिन नछुटाई होइन, भिडियो स्किप नगरिकन कुदिदिनु होला, हेरिदिनु होला। तपाईँहरूको फुर्सदको समय भए पक्कै पनि तपाईँहरूको पनि सफल हुनेछ भन्न चाहन्छु। र भिडियो हेर्दै गर्नु होला है त। यहाँ आइपुगिसक्यो, जो सुनिल भाइ पनि आउँदैछ। हजुर ल हुन्छ, ल जाउँ जाउँ जाउँ।
हाई भन न केटा।
के छ हालखबर? ल जाउँ जाउँ।
हामी आज पिकनिक खान आएको। हामीले हिँड्ने हिँड्न पनि सक्छौँ।
चाहिँ म ठ्याक्कै हाम्रो गन्तव्य स्थानमा आइपुगिसकेँ होइन। गाइजहरू तपाईँहरूले चाहिँ अब चाहिँ रमाइलो हेर्न सक्नुहुनेछ। अघि चाहिँ म आएको बाटोहरू तपाईँलाई देखाएँ होइन, म चाहिँ त्यस्तो छ भने अब चाहिँ मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ मेरो साथीहरू चाहिँ यहाँ सबैजना आइसकेको छ साथीहरू होइन। अहिले चाहिँ एकदम रमाइलो सिन देखिरहेको छ होइन, एकदम रमाइलो सिन देखिरहेको छ नि होइन। राम तामाङ देखाएको छ, ल राम तामाङ पनि एकदम देखिरहेको छ, तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनुहुन्छ। एकदम रमाइलो आज शनिबारको दिन चाहिँ यसो एकदम दिदीबहिनीहरू पछाडि आएर फोटोसोटो होइन, फोटोसुटमा खिचेका छन् होइन। यता हाम्रो अनि यता हामी चाहिँ ठ्याक्कै हाम्रो चाहिँ धेर छैन, हाम्रो टिम चाहिँ त्यही 3-4 जना हो होइन। हामी चाहिँ त्यही कुरकुरे र मुरमुरे, मुरमुरे के भन्छ त्यो, कुरकुरे र मुरमुरे खाने हामी योजनामा छौँ।
के खाना घर बनाइहाल्छ बहिनीले।
ठिक छ, त्यो त तिम्रो ठाउँ त छ बहिनी, ठिक छ त भएन। एकपटक तिम्रोमा बिरयानी खाँदैखेको अनि मैले गएर बिरयानी बनाएको हो नि।
घर बनाउनु हुँदै कस्तो लाग्यो?
आज चाहिँ हामी यहाँ पिकनिक भन्दा पनि सटरडे भेटघाटमा आएको साथीभाइहरूसँग आउँदा चाहिँ हाम्रो यहाँ राम्रो राम्रो बहिनीहरूसँग भेटघाट भयो मेरो चाहिँ। म चाहिँ व्हिलचेयर यात्री रामबहादुर तामाङ। अनि बहिनीहरू अलिकति आउनुहोस् त, अगाडि आउनुहोस् त, अगाडि आउनुहोस् ल। अनि मेरो तामाङ भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि बहिनीहरूले पनि गरिदिनु होला। सबैजनालाई मेरो दर्शकहरूलाई नमस्कार गरिदिनुहोस् न हजुर। सबैजना अट्यो मेरो क्यामेरामा अट्यो? ए ल thank you. ल बाबा ल, तामाङ भ्लग है त, तामाङ भ्लग। साथीहरू यस्तो यस्तो देखिन्छ है पछाडि है। कति कति रमाइलो भयो होइन, मलाई तपाईँहरूलाई पनि रमाइलो भयो होला होइन। जस्तो एउटा गीत छ नि होइन, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा भनेको जस्तै आफ्नै गाउँघर रमाइलो छ होइन। यहाँ कमल पार्कमा तपाईँहरू आएर एकदम मनोरञ्जन लिन सक्नुहुनेछ। शनिबार आउने अनि यसो बिदा छुट्टीको दिनमा आएर चाहिँ यसो घुमेर रमाइलो लिन सक्नुहुनेछ। तर यहाँ आएर होइन फोहोरहरू गर्नु भयो भने केही खानेकुराहरू प्याकिङ गरेर ल्याउनु भयो भने चाहिँ तपाईँहरूले नै प्याकिङ गरेर लानुपर्ने हुन्छ। यहाँ यताबाट चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ दृश्यहरू चाहिँ ठ्याक्क जङ्गलै जङ्गल छ है, जङ्गल छ जङ्गल छ। अनि यताबाट चाहिँ तपाईँको वरिपरि नै जङ्गल छ है। ल यताबाट पनि जङ्गल छ। ल यस्तो देखिन्छ है, घुमी घुमी तपाईँहरूलाई देखाएको छु। अझै यहाँ हाम्रो यहाँ दाइ पनि आएर पुरा रमाइलो गर्दै हुनुहुन्छ। त्यहाँदेखि ठ्याक्क एकदम रमाइलो। ल साथीहरू म चाहिँ अब लाग्यो। नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी माथि डाँडामा पुगेर चाहिँ आइसक्यो र मेरो अनि साथी आइसक्यो यहाँ राज श्रेष्ठ भाइ अनि यता हाम्रो रबिन भाइ। अनि आज चाहिँ एकदम रमाइलो भयो हामी होइन, रमाइलो भयो नि साथीहरू, एकदम रमाइलो भयो। तपाईँहरूले पनि भिडियो हेरेर रमाइलो लिनु होला। र अनि के भन्नु र होइन, तपाईँहरू यदि मेरो भिडियोमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
किनकि हामी अगाडि बढ्नको लागि हजुरहरूको नै साथ सपोर्ट चाहिन्छ भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथै यो भिडियोमा बाट चाहिँ बिदा हुन्छु। हस्त, बाई बाई, सलाम।